The Economic Show brought to you by
Kumari bank, सबैका लागि, सधैँका लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को श्रृङ्खला लिएर। इकोनोमिक सोमा हामी देशमा देखा परेका विभिन्न आर्थिक समस्या र त्यसका समाधानहरू विस्तृत छलफल गरेर बहसद्वारा त्यसका समाधानका उपायहरू खोज्ने गर्दछौँ। र आजको कार्यक्रममा विशेष गरी हामीले नेपालको पुँजी बजारका सम्बन्धमा यसका विज्ञ आदरणीय विजय सत्यालजीलाई स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ विजय सर यस कार्यक्रममा हजुरलाई नमस्कार।
नमस्कार नमस्कार, धेरै धेरै धन्यवाद मलाई बोलाउनु भएकोमा।
अनि विजय सर, नेपाली अर्थतन्त्रलाई कसरी हेर्नु भएको छ अहिले वर्तमान अवस्थामा?
अब वर्तमान अवस्थामा नेपाली अर्थतन्त्रलाई हेर्दा एउटा विगतसँग चाहिँ नि कम्पेयर गर्नुपर्ने हुन्छ, एउटा छिमेकीहरूसँग कम्पेयर गर्नुपर्ने हुन्छ। त्यो हिसाबले विगतसँग कम्पेयर गरेर हेर्दाखेरि अल्टिमेटली इकोनोमिक ग्रोथ त देखिया छ, तर there is lots of work, धेरै लुपहोल्सहरू छ। इन the same time अब छिमेकीहरूसँग कम्पेयर गरेर हेर्दाखेरि हामी धेरै पछाडि नै पऱ्यौँ भन्ने कुरा चाहिँ नि लागेको छ।
भनेपछि नेपालमा नभएर मैले सुनेको तपाईँ मुम्बई स्टक एक्सचेन्जमा पनि एकदम नजिकबाट चाहिँ कारोबार गरेको मान्छे हुनुहुन्छ अथवा त्यसलाई नजिकबाट एनालाइसिस गर्नुहुन्थ्यो अरे। अलिकति तपाईँको पृष्ठभूमि भनिदिनुहोस् न।
वेल, मैले एमबिए गरिसके पछाडि म इन्डियाको क्यापिटल मार्केटमा बसेर काम गरेको छु। मैले जेनरली बम्बे स्टक एक्सचेन्जको सब्सिडियरी कम्पनीमा Multi Commodities Exchange of India, Multi Commodities Exchange इन्डियाको parent company Financial Technologies of India, त्यहाँ बसेर रिसर्चमा काम गरेको छु। त्यसले गर्दा अब इन्डियाको पुँजी बजारसँग नेपालको पुँजी बजारलाई कम्पेयर नै गर्दाखेरि हामी धेरै पछाडि छौँ। मैले भन्दाखेरि आजबाट हामी फास्ट पेसमा गयौँ भने त्यही ठाउँमा पुग्न डिग्रीको हिसाबले नभनौँ कि इन्फ्रास्ट्रक्चरको हिसाबले हामीलाई 50 वर्ष लाग्छ। डिग्रीको हिसाबले त उनीहरू 150 करोडको पपुलेसन भएको कन्ट्री, हामी 3 करोड पपुलेसन भएको कन्ट्री, त्यसैले डिग्रीमा कुनै कम्पेयर नभए पनि त्यो लेभलको इन्फ्रास्ट्रक्चरमा पुग्न, त्यो लेभलको डिजाइनमा पुग्न हामीलाई आजबाट राम्रो काम गऱ्यौँ भने 50 वर्ष लाग्छ। They are very vague, they are very developed.
भनेपछि हजुरले भारतको स्टक एक्सचेन्जमा पनि काम गरेको अनुभव तपाईँसँग छ।
हो।
अनि त्यो हिसाबले नेपालको सेयर बजार अहिले अब धितोपत्र बोर्डले अनुगमन गर्ने हैन, नेपालको पुँजी बजारलाई हाल कसरी विश्लेषण गर्नुहुन्छ
वेल, नेपालको पुँजी स्पेसिफिक वेमा हेर्दाखेरि नेपालको पुँजी बजारलाई 2053मा रिसफल गरिराख्दा अथवा नेपालको पुँजी बजारलाई एक्सिस्टेन्समा ल्याउँदा सरकारले नेपालमा विकास गर्नको लागि नेपालको आर्थिक स्रोतहरूको परिचालन गर्नुपर्छ भन्ने डिजाइनका साथ ल्याएको हो।
स्पेसिफिक वेमा हेर्दा?
आर्थिक स्रोत परिचालन गर्न चाहिने पुँजी बजारबाट नै उठाइयोस् भन्ने मनसायले डिजाइन गरेको देखिन्छ। त्यसमा 2053 सालदेखि लगभग आज हामी 2081 सालको मध्यमा बस्दैछौँ, लगभग भनौँ न यो 28 वर्ष पछाडि रोपेको बिरुवा उम्र्यो, ठुलो पनि भयो, फल्दै पनि छ, तर यसमा काटछाँट अलिक पुगेन, समयानुकूल काटछाँट हुनुपर्थ्यो भन्ने लाग्छ। सरकारले म्यान्डेटरी गरिदिएको आइपिओजहरू, नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स हुने ब्याङ्क्सहरू, फाइनान्स कम्पनी डेभलपमेन्ट ब्याङ्क्सहरू, इन्सुरेन्स बोर्डबाट लाइसेन्स हुने इन्सुरेन्स कम्पनीजहरू मात्रै सुरुमा आए, जसलाई हामी फाइनेन्सियल सेक्टर भन्छौँ। बजारमा यसको बाहेक अरू रियल सेक्टर भन्ने चलन छ।
वस्तु कमोडिटी।
होइन, रियल सेक्टर भनेको जस्तो अहिले हाइड्रो आयो रियल सेक्टर। रियल सेक्टरका कम्पनीहरू भर्खर भर्खर मात्रै आउन थाले। पहिले पहिले कम्पनीजहरू लिस्ट हुनको लागि आउँदैनथे, साई हुन्थे। यसको अर्को पनि पाटो छ, कम्पनीजहरू त थिए तर धेरै कम्पनीज थिएनन्, एटमोस्फियर थिएन। बिस्तारै बिस्तारै एटमोस्फियर बन्दै गयो, जहाँ 50वटा 60वटा कम्पनी मात्रै लिस्ट हुन्थे, आजको दिनमा 300 प्लस कम्पनी लिस्ट छन्।
तर त्यही कुरा हामीले कर्पोरेट अफ भनौँ न हाम्रो चाहिँ सिआरओबाट, कम्पनी रजिस्ट्रार कार्यालयबाट हामीले कतिवटा कम्पनी दर्ता छन् भनेर हेर्दाखेरि त्यहाँ त लगभग हाम्रो 70,000वटा कम्पनी दर्ता छन्, तर स्टक एक्सचेन्जमा लिस्ट हुने कम्पनी 300 मात्रै छन् भन्दाखेरि सम्भावना धेरै ठुलो छ। यानि कि सरकारले गर्नुपर्ने काम यो जे चिजको लागि डिजाइन गरेको, हामी कहाँ रिसोर्सलाई युटिलाइज गर्नको लागि पुँजीको कमी भयो भने हामी कहाँ एफडिआई हामीले खोलेका छौँ भने पब्लिक सेक्टरबाट पनि इन्भेस्टमेन्टको लागि हाम्रो धितोपत्र बोर्ड छ। त्यो हिसाबले यसलाई डिजाइन गरेर अगाडि बढाइएको हो। त्यसमा कहीँ न कहीँ हामीलाई हित चाहिने भएको छ।
भनेपछि धितोपत्रको बोर्डको पनि कुरा ल्याउनु भयो। नेपाली धितोपत्र बोर्ड जुन छ, सेक्युरिटी बोर्ड, त्यसको चाहिँ भूमिका नेपाली सेयर बजारमा अहिले आएको थोर बहुत डिस्टोर्सन पनि भनिन्छ होइन, इन्साइडर ट्रेडिङ लगायतका विषयहरू छन्, त्यसमा त फितलो देखियो नि, किन होला धितोपत्र बोर्डको चाहिँ भूमिका त्यति गतिलो नदेखिनुमा के के कारण होला?
हो, धितोपत्र बोर्ड अब म चाहिँ नि भनौँ न विक्रम सम्वत 2060 देखि धितोपत्र बोर्डमा अनवरत रूपमा म अनुसन्धान गर्छु, अध्ययन गर्छु धितोपत्र बोर्ड सम्बन्धी। हामी कहाँ धितोपत्र ऐन बनेको छ 2053, त्यस पछाडि धितोपत्र ऐन 2063 फर्स्ट एमेन्डमेन्ट र तदनुसार इभोल्युसन्स भइराखेको छ। अन the documents slow भए पनि इभोल्युसन छ, नभएको होइन। अनि on the composition, on the leadership जुन एउटा गभर्नेन्स बन्नुपर्ने हो धितोपत्र बोर्डको, सेबोनको, अथवा जुन अर्ग्यानोग्राम परिष्कृत भएर काम गर्नुपर्ने हो बजारमा, त्यो चाहिँ नि नभएको नै देखिन्छ। यसमा मैले नै भन्नुपर्दा टिपिकली दुईटा कुरा चाहिँ नै मैले भन्न चाहन्छु। एउटा, गभर्मेन्टले धितोपत्र बोर्डलाई जसरी राष्ट्रिय ब्याङ्कलाई चाहिँ नि सोभरेन बनायो, एनआरबी एक्ट बनाएर चाहिँ नि, त्यसै गरी धितोपत्र बोर्डलाई पनि सोभरेन बनाएर छोडिदियो भने अटोनोमीमा त्यो सेबोनले अझ राम्रो गर्न सक्छ भन्ने मलाई लाग्छ। एक। नम्बर दुई, धितोपत्र बोर्डले चाहिँ नि हरेक कुराको लागि मन्त्रालयमा एडभोकेसी गर्न गयो भने हरेक कुराको लागि, even it for the its governance, त्यसले पनि त्यहाँ केही न केही प्रब्लम्स ल्याउँछ। नम्बर 3, अप्रोप्रिएट लिडरसिप सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब अहिले भर्खरै चाहिँ नि नयाँ अध्यक्षज्यू आउनु भएको छ, एक वर्षको अन्तराल पछाडि एक वर्षसम्म चाहिँ नि अप्रोप्रिएट लिडरसिप भएन भने कुनै पनि संस्था यस्तो नै हुने हो। त्यसैले विदाउट लिडरसिप चाहिँ नि यस्तो संस्था जो सेमी जुडिसियस अर्गनाइजेसन्स हो, जसको चाहिँ नि भनौँ न नेपालको पुँजी बजारको पुँजीकरण भर्खरै हामीले अस्ति चाहिँ नि 47 खर्ब देख्यौँ। यत्रो ठुलो सरोकार भएको चाहिँ नि अर्गनाइजेसन्सको, सरोकार बोकेको अर्गनाइजेसन्सको चाहिँ नि अर्गनाइजेसन्स लिडरसिप लेस अवस्थामा पुग्यो भने यस्तै अवस्था आउँछ। त्यसैले हामीले यो अवस्था देख्नु पर्यो।
भनेपछि एक त निष्कर्षमा के निस्क्यो भने नेपालको धितोपत्र बोर्डले खासमा पुँजी बजारलाई राम्रोसँग नियन्त्रणमा लिने अथवा फ्यासिलिटेट गर्ने जुन भूमिका एउटा निर्वाह गर्नुपर्ने थियो, त्यो भूमिका चाहिँ अभिभावकविहीन भएको अवस्थामा उसले निर्वाह गरेको कारणले गर्दा अथवा निर्वाह गर्न नसकेको कारणले गर्दाखेरि यो अवस्था आयो। अहिले तत्कालै फेरि अध्यक्ष त त्यहाँ नियुक्त हुनुभएको छ, कार्यकाल भर्खरै सम्हालेर होला, यसले फेरि गति लिएला नै। अब यहाँ प्रश्न के रह्यो भने आम सेयर लगानीकर्ताहरू हुनुहुन्छ जुन बजारमा, उहाँहरूको पनि यो प्रश्न हो कि बुलिस कहिले आउँछ, मार्केट कहिले बुलिस हुन्छ,
हो,
अथवा अहिलेको यही अवस्थामा रहन्छ कि मार्केटबाट त धेरै चाहिँ लगानीकर्ताहरू चाहिँ बाहिरिने अवस्था छ। बुलिस एकचोटि चाहिँ बुल आइसकेपछि धेरै मान्छेहरू हौसिएका थिए होइन, नाङ्लोमा चाहिँ व्यापार गर्ने मान्छे पनि सेयर मार्केटमा छिरेको अवस्था थियो। अनि पछिल्लो समयमा यो जुलाईतिर हेर्ने हो भने, दसैँ अगाडिसम्म हेर्ने हो भने अलिकति फेरि उत्साह आएको थियो, थोरै करेक्सन भएको थियो होइन। भनेपछि अहिले आम लगानीकर्ताको चासो चाहिँ के छ भने अब बुल कहिले आउँछ, तपाईँलाई के लाग्छ, एक विश्लेषकको हिसाबले पुँजी बजारलाई नजिकबाट हेर्नुहुन्छ, तपाईँलाई के लाग्छ?
वेल, म यसलाई सबभन्दा पहिले धितोपत्र बोर्डसँग जोडेर हेर्छु अनि जोडेर हेर्दा हजुरको आन्सर यानि कि लगानीकर्ताले चाहेको आन्सर पनि दिन्छु। जेनरली धितोपत्र बोर्डको पहिलो प्राइम ड्युटी के हो भन्दाखेरि पुँजी बजारमा इन्भल्भ लगानीकर्ताको सुरक्षा गर्नु। लगानीकर्ताको सुरक्षा गर्नु भनेको प्रोफिटै गराउनु चाहिने होइन है, यानि कि उहाँले गरेको लगानी कस्तो कम्पनीमा छ त्यसको बारेमा अवेरनेस दिनु हो, यानि कि to protect the investment of general investors. अब जेनरल इन्भेस्टर्स भन्ने बित्तिकै स्पेक्ट्रम अफ इन्भेस्टर्सहरू हुन्छन्, साना लगानीकर्ता, मध्यम साइजका लगानीकर्ता, ठुला लगानीकर्ता अनि संस्थागत लगानीकर्ता। पुँजी बजारमा लगानी गर्न आउने यी सबै लगानीकर्ताको एउटा मात्रै मोटिभ हुन्छ, म फाइदा गरौँ, मैले यो लगानी फाइदाको लागि गर्ने हो। यसको लागि degree of awareness or education is required. यानि कि साना लगानीकर्ता जस्तो यहाँले भन्नुभयो लही लहीमा किन्ने, आखिर पुँजी बजारमा जति पनि लगानीकर्ता आउँछन् उनीहरूले लगानी गर्ने भनेको त्यहाँ लिस्टेड सेयर कम्पनीहरूमै लगानी गर्ने हो। त सबै लिस्टेड कम्पनीहरूको प्रोफिट उस्तै हुँदैन। त्यसैले फन्डामेन्टल्सहरूको नलेज हुन धेरै जरुरी छ। एक, यसमा अवेरनेसको खाँचो छ। त्यो धितोपत्र बोर्ड, बजारको चाहिने मार्केट इन्फ्रास्ट्रक्चर इन्स्टिट्युसन्सको नाताले नेपाल स्टक एक्सचेन्ज, ब्रोकर्स भनौँ न चाहिने इन्टरमिडिएरिजको नाताले ब्रोकर्स, अनि यहाँहरू जस्तो मिडियाले यहाँहरूले काम गरिराख्नु भएकै छ, यहाँहरूलाई यसको लागि धेरै धेरै धन्यवाद छ। यो अवेरनेस चाहिँ जेनरल इन्भेस्टर्सलाई हुनुपर्छ। अनि हामी कहाँ पनि अहिले प्राइमरी मार्केट र सेकेन्ड्री मार्केट्सहरू छन्। Comparatively primary market less risky छ, अपर्च्युनिटी बेला बेला कम देखिएला
त्यो आइपिओको कुरा नै भयो।
हो। त्यस पछाडि सेकेन्ड्री मार्केट रिस्कियर हुन्छ। जेनरली यसको इन्भेस्टमेन्ट्सहरू जति रिस्की हुन्छ उति रिवार्डफुल पनि हुन्छ।
मैले यहाँ थोरै रोकेँ सरलाई। मैले भन्न खोजेको चाहिँ के हो भने नेपाली सेयर बजार कहिले बुलमा जान्छ, तपाईँको एनालाइसिस के छ, ठ्याक्क पोइन्टमा भनिदिनुहोस् न।
ठिक ठिक ठिक। नेपाली सेयर बजार त अब मैले देखेअनुसार आजसम्म बियरिस नै छैन, बुलिस नै छ। किन भन्दाखेरि हामीले 100बाट नेपाली सेयर बजारलाई इन्डेक्सबाट माथि गएको देखेका छौँ। 100बाट 300 पुग्यो, फेरि 150 आयो, फेरि 800 पुग्यो, फेरि 300 आयो, फेरि 1100 पुग्यो, फेरि 500 आयो, फेरि 1800 पुग्यो, फेरि 800 आयो, फेरि 3200 पुग्यो, फेरि 1800 पुग्यो, त्यहाँबाट फेरि 3000 पुग्यो, अहिले 2600 छ। So the economy is resilient and bull despite of having lots of loopholes. Same cascades in the capital market. Capital market bullish छ, हाम्रो रिसोर्सेसहरू बिस्तारै बिस्तारै युटिलाइज भइराखेका छन्, अल्दो इन स्लो पेस।
अनि यसमा जुन एउटा एक्सपेक्टेसन थियो नि होइन, अब there should be bullish भने पनि भयो, यो बियरिस किन आएन भन्ने क्वेसन एउटा हुनसक्छ। किनभने हामी एउटा ठाउँमा पुगिसकेका थियौँ, मार्केट 3000मा ऊपर जानेवाला थियो, त्योभन्दा माथि जानेवाला थियो। एउटा साधारण सेयर सदस्यले अथवा एउटा चाहिँ लगानी गर्ने मान्छेले अझै मार्केटको एक्सपेक्टेसन, लगानीको चाहिँ रेसियो जुन क्यापिटल मार्केटमा आइरहेको थियो होइन, त्यो हिसाबले हल्ला थियो कि यो मार्केट 5000सम्म पुग्छ, एउटा एक्सपेक्टेसन, मार्केट एक्सपेक्टेसनको हिसाबले कुरा गर्दा त्यो हल्लाले पनि मान्छेले चाहिँ लगानी गरे।
म त्यही नै
अनि मार्केटमा इन्भेस्टमेन्ट बढेपछि होइन, त्यसले एउटा इन्ट्रेस्ट रेटले एउटा काम गर्ला, अर्कै पाटो छ त्यो होइन। इन्भेस्टमेन्ट बढाइसकेपछि अभियसली मार्केट इन्डेक्स त बढ्न पर्ने हो, तर त्यो भएन नि।
म आउँदैछु,
अनि मैले भन्न खोजेको अब यसलाई करेक्सन गरेर अहिलेको 2600लाई रिटेन्सनमा राखौँ होइन, रिटेन छ 2600, अब यो 3000 प्लस कहिले हुन्छ तपाईँको एनालाइसिसमा?
म त्यही आउँदैछु, नै त्यही आउँदैछु।
मैले त्यो सोधेको खासमा।
एउटा यो अप्लाइड म्याथमेटिक्समा यसका धेरै चाहिने अध्ययनहरू, पोसिबिलिटीहरू, मोडल्सहरू छन्। त्यो मोडल्समा लगानीकर्ता कन्फिडेन्ट भएछन् भने, यहाँ मैले एउटा कन्डिसन लगाएँ, लगानीकर्ता कन्फिडेन्ट भएछन् भने, लगानीकर्ता कन्फिडेन्स हुनुको मतलब हो लगानी बढाउनु। यो मार्केट बुलिस हुन्छ, अहिले भर्खरै बुलिस हुन्छ, अहिले यसको मतलब लगानीकर्ता कन्फिडेन्ट छैनन् तब त माथि गएन भन्ने हो नि त।
लगानीकर्ताले कन्फिडेन्स लुज गर्यो भने मार्केट त भ्याल्यु तल जान्छ नि त। भन्दाखेरि लगानीकर्ता कन्फिडेन्स भएछन् भने यो मार्केट कहाँ कहाँ पुग्न सक्छ भनेर अप्लाइड म्याथमेटिसियन्सले कतिले चाहिँ बोलिराखेको छ, 3400, कतिले 4200, कतिले 5200 त बोलिराखेको छ।
नेपालमा फन्डामेन्टलले काम गर्दैन भनिरहेछन् नि। तपाईँले अघि भन्नुभयो साधारण जानकारी त राख्नुपर्छ, फन्डामेन्टल एनालाइसिस मात्रै होइन, टेक्निकल एनालाइसिस गरेर अब यो किन्दा ठिक भन्ने पाराले गर्दा के अरे त्यो एनालाइसिस गरेर जानेहरूले पनि चाहिँ त्यो किसिमको मुनाफा हासिल नगरेको अवस्था छ नि। बजारको ट्रेन्ड, साइकोलोजी, अरू फ्याक्टर, एक्सटर्नल फ्याक्टरको ज्यादा प्रभाव देखियो भन्न खोजेको मैले तपाईँलाई।
होइन, यसमा एउटा के छ भन्दाखेरि यसलाई कहाँ जोडेर हेर्नुपर्छ, हुन त मान्छेले भन्छ नि त, जो जसको विज्ञ हो उसले उतातिर लगेर बोल्छ भनेर। यसलाई कहाँ लगेर जोड्नुपर्छ भन्दाखेरि स्टक मार्केटमा जुन इन्फ्रास्ट्रक्चर छ र जुन टेक्निकालिटी छ त्यो समय सापेक्ष परिवर्तन हुनुपर्छ। भन्दाखेरि अहिले मलाई के लाग्छ भन्दाखेरि नेपाल स्टक एक्सचेन्जको जुन इन्फ्रास्ट्रक्चर छ र जुन लेभलको अहिले मार्केटको एक्सपेक्टेसन्स र मार्केटको पार्टिसिपेन्ट्सको पार्टिसिपेटिङ बिहेभियर छ, त्यो हिसाबले कहीँ न कहीँ टेक्निकालिटीमा अझ बढी कुरा हुनुपर्थ्यो जुन छैन अहिले। त्यो कुराको अध्ययन धितोपत्र बोर्डले पनि गर्नुपर्छ एज अ रेगुलेटर। मैले यति भने, यसको मतलब के हो भन्दाखेरि अहिले स्टक मार्केटमा त्यो नभएको कारणले जुन मार्केटमा प्राइस भोलाटिलिटी छ त्यो अनप्रेसिडेन्टेड छ। त्यति अनप्रेसिडेन्टेड हुन हुँदैन थियो। मार्केट जहाँ पनि बढ्छ जहाँ पनि घट्छ, त्यहाँ केही न केही लुपहोल्स छ, त्यसले गर्दा हामी कहाँ त्यो भोलाटिलिटी छ त्यो अनप्रेसिडेन्टेड छ, नम्बर वान। नम्बर टू, त्यहाँ स्पेस छ मार्केट अपरेटर्सलाई चाहिने प्ले गर्नको लागि। मार्केट अपरेटर नभइकन काम चल्दैन। जहाँ पनि market operators are very good facilitators for the market, but there should be in a range. एउटा रेन्जभित्र मात्र मार्केट अपरेट गर्न दिनुपर्छ, त्यो रेन्जभन्दा बढी स्पेस दिइएको छ। त्यसले के हुन्छ भन्दाखेरि कुनै पनि पोजिटिभ न्युज आउँदा इन्भेस्टर्सको कन्फिडेन्स बढ्छ। इन्भेस्टर्सको कन्फिडेन्स बढिसके पछाडि सबभन्दा पहिले आइलाग्ने भनेको सधैँ स्टडी गरिराख्ने इन्भेस्टर्स त पहिले आइपुग्छ। त्यो आइसके पछाडि जब मार्केट माथि जान्छ त्यस पछाडि इन्ट्रेस्ट भएका इन्भेस्टर्सहरू आउँछन्। त्यो अझ माथि गइसके पछाडि लास्टमा इनोसेन्ट हाउस होल्ड इन्भेस्टर्स आउँछन्। तर त्यो पोजिटिभ इम्प्याक्ट सानो अवस्थामा पर्दा सबभन्दा पहिले हन्ट हुन्छन् त्यो हाउस होल्ड इन्भेस्टर्स। त्यो ठाउँ चाहिँ नै दिन भएन भन्ने भनाइ हो। नेपालमा भइराखेको, नेपालको मार्केट बुलिस छ। नेपालमा अहिले भइराखेको जुन इभेन्ट हो, मैले अहिले जे भने त्यो जुन ठाउँ जुन छ त्यसलाई चाहिँ नै हामीले कन्ट्रोल गर्नुपर्छ। त्यसमा धितोपत्र बोर्डको, नेपाल स्टक एक्सचेन्जको इमिडिएट इफेक्टबाट चाहिँ नै ध्यान पुग्नुपर्छ। अपरेटर्स हुनुपर्छ, तर अपरेटर्सलाई एउटा ब्यान्डभित्र मात्र काम गर्न दिनुपर्छ भन्ने मैले सजेस्ट गरेँ तपाईँको मिडियाबाट।
त्यो the nature of stock market is price volatility होइन, त्यो भोलाटाइल भयो भनेर हामी डराउने कुरा भएन। त स्विङ त मार्केट त स्विङ हुन्छ होइन।
बिल्कुल बिल्कुल
अब त्यसमा मैले भन्न खोजेको मेरो क्वेसन कहाँनिर हो भने फन्डामेन्टल्स जुन हामी गर्छौँ, जुन टेक्निकल एनालाइसिस गर्छौँ, कुनै पनि कम्पनी हामीले खरिद गर्नुभन्दा अगाडि त्यसको फन्डामेन्टल्स र टेक्निकल एनालाइसिस गरेर गइसकेपछि त्यसको चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट आरओआई हेरेला होइन, आरओई हेरेला, इपिएस कति छ भने हेरेला होइन। अब यी सबै कुरा तपाईँले अघिको नेटवर्थको कुरा गर्नुभयो, यी सबै कुराहरू चाहिँ एउटा चाहिँ बेसिसको रूपमा होला। तर ती के कम्पनीमा अपरेसनै भएको छैन होइन, कम्पनी अपरेसनमा छैन।
प्राइस माथि गइसक्यो।
हाइड्रोकै कुरा गर्ने भने कैयौँ हाइड्रोहरू तपाईँको चाहिँ नि हाइड्रोमा प्रोडक्सन छैन, खोलामा कमिला कुदिरहेको छ, यतापट्टि सर्किट हानिरहेछ, यो स्थिति छ नि।
मैले त्यही छ छ छ
मैले भने यो स्थितिलाई धितोपत्र बोर्डले एउटा रेगुलेसन बडी पनि हो धितोपत्र बोर्ड, उसले नगरेको हो कि अथवा नेपालको यो मार्केटको जुन नेचर छ नि, यो नेचर अनुसार अब हामी यो 2600को इन्डेक्सभन्दा माथि जानलाई कति समय कुर्नुपर्छ भन्न खोजेको कि?
नै 2600भन्दा इन्डेक्स माथि अवश्य पनि जान्छ, 3000भन्दा माथि पनि जान्छ, 3200 होइन, त्यही त म जान्छ, म त्यसलाई म आउँदैछु, जान्छ।
मैले टाइम फ्रेमको कुरा गरेँ तपाईँसँग।
तर गभर्नेन्स भनेको चाहिँ नि धेरै चाहिँ नि प्रोसेस्ड फङ्सन हो। त्यसमा चाहिँ नि धितोपत्र बोर्डले त काम गर्नै पर्छ, उपाय छैन, उसैले गर्नुपर्ने काम हो। त्यो बाहेक कुन इन्डस्ट्रीबाट कम्पनी लिस्ट हुन आएको छ, जस्तो फर इक्जाम्पल ब्याङ्क यदि चाहिँ नि आउँछ भन्दाखेरि ब्याङ्कलाई राष्ट्र ब्याङ्कले पनि रेगुलेट गरेको हुन्छ, धितोपत्र बोर्डले पनि रेगुलेट गरेको हुन्छ। यदि ब्याङ्कमा चाहिँ नि कमिला हिँडेको छ भने पहिलो धितोपत्र बोर्डभन्दा पहिले आँखा राष्ट्र ब्याङ्कको पुग्छ। इन्सुरेन्स कम्पनीमा यदि कमिला हिँडेको छ भने होइन, त्यही त त्योभन्दा हो।
मैले हाइड्रोको कुरा गरेँ अघि, सेक्टर रियल सेक्टरको कुरा गरेँ।
अब रियल सेक्टरमा पनि त्यस्तो किसिमको मेकानिजम हुनु पर्यो। एकछिनको लागि मानव एउटा औषधि कम्पनी आइपिओ भएको छ, औषधि कम्पनीले पहिले चाहिँ नि ब्यालेन्स सिट राम्रो देखाएको छ, रिटर्न पनि राम्रो देखायो, 3 वर्ष 4 वर्ष पछाडि चाहिँ नि उसको रिटर्न कमजोर हुँदै गयो, तर ऊ कम्पनी कुन बेला बन्द भइसक्यो धितोपत्र बोर्डलाई थाहा नै हुँदैन। कसरी थाहा होस् पनि, suppose you're chairman of SEBON, त्यसको लागि बेग्लै संयन्त्र चाहिँ नि बनिनुपर्छ। मैले भन्नुको आशय चाहिँ नि यो हो।
अनि धितोपत्र बोर्डले त्यो निगरानी गर्नका लागि सेपरेट एउटा चाहिँ बडी बनाउन पर्यो, यानि कि निगरानी बढी, निगरानी गर्ने अब्जर्भेसन बढी।
एक्ज्याक्टली कि हो कि त अब धितोपत्र बोर्डको अन्डरमा बनाउनु पर्यो कि त धितोपत्र बोर्डभन्दा फरक बनाउनु पर्यो। जस्तो नेपाल राष्ट्र ब्याङ्क फरक छ नि त, बिमा प्राधिकरण फरक भयो जस्तो।
तपाईँको अघिको चाहिँ एउटा कुरा के थियो भने सेभनले पनि अटोनोमी हासिल गर्नु पर्यो लाइक नेपाल राष्ट्र ब्याङ्क, होइन, जसले चाहिँ राम्रोसँग फङ्सन गर्न सकोस्, निरीक्षण गर्न सकोस्, कन्ट्रोलमा रेगुलेसन लाउन सकोस् क्यापिटल मार्केटलाई।
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो, सकोस् हो, एक्ज्याक्टली। एक नम्बर 2, अब हजुरको दोस्रो प्रश्नको चाहिँ नि के थियो भन्दाखेरि यो मार्केट इन्डेक्समा कहिले माथि जान्छ, बुल भएन भनेर, यानि कि योभन्दा अघिल्लो इन्डेक्स थियो 3200को, अहिले 3000 मात्रै पुग्यो, 3200भन्दा माथि कहिले जान्छ भन्ने कुरा हो। योभन्दा अगाडि 3200 पुग्दा हाम्रो बजारको समग्र पुँजीकरण सालाखाला 44 खर्ब थियो, 43.87 समथिङ खर्ब थियो, लगभग 44 खर्ब। यसपालि 3000 पुग्दा यो 47 खर्ब पुग्यो। बजार पुँजीकरणको हिसाबले योभन्दा अघिल्लो बुलभन्दा माथि पुगिसक्यो। अब 3200 भन्दा माथि गयो भने यो 55 खर्ब पुग्छ लगभग, जुन हाम्रो जिडिपीको साइज हो। हाम्रो कम्पनी कतिवटा छ लिस्टेड? 300 प्लस। 70,000 लिस्टेड कम्पनीमध्ये 300 प्लस कम्पनी लिस्टेड हुँदा हामी लगभग जिडिपी बराबरको साइजको क्यापिटल मार्केट जेनेरेट गर्दैछौँ। यो सानो कुरो होइन। त्यसैले अब फेरि यहाँ म कहाँ आएँ भन्दाखेरि, म सरकार कहाँ गइराख्दाखेरि पुँजी बजार सेक्टर भन्छ, पुँजी बजार सेक्टर होइन, यो पुँजी बजार चाहिँ नि मिरर हो इकोनोमीको, यो बेग्लै सेक्टर होइन। कृपया ब्युरोक्राट्सहरूले पनि के बुझिदिनु पर्यो भने
नेपाली नेताको, नेपाली हाम्रा जुन लिडर्सहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, ती नेताहरूको चाहिँ पुँजी बजारपछि प्रतिको सानो दृष्टिकोण म तपाईँलाई भन्छु।
हो, हजुर,
उहाँहरूले यो अनुत्पादक क्षेत्र भन्नुहुन्छ, सुन्नु है, किनभने यहाँ लगानी गरेपछि यहाँ रोजगारी हुँदैन, यहाँ चाहिँ तपाईँको कुनै प्रडक्ट बन्दैन, होइन, यो चाहिँ अ काइन्ड अफ ग्याम्बलिङ, होइन, यो चाहिँ एउटा चाहिँ जुवाघर हो, यहाँ मान्छेले गुमाएका छन्, होइन।
त्यही त,
यो हिसाबले चाहिँ हेरिरहनु भएको कुनै नेताको मैले चाहिँ एउटा चाहिँ टेलिभिजनमा मैले चाहिँ अन्तर्वार्ता सुनेको थिएँ भने अनुत्पादक क्षेत्रको रूपमा चित्रित गरिएको छ, त्यसरी नै व्यवहार पनि गरिएको जस्तो मलाई लागिरहेको छ।
हो
भनेपछि यसलाई एउटा हिसाबले व्यवस्थित गर्नको लागि
हो,
सरकारलाई के सुझाव दिनुहुन्छ, कसरी जाने भन्ने?
त्यही मैले उहाँलाई त्यही भन्दै थिएँ, यो सेक्टर बेग्लै सेक्टर होइन, यो अर्थतन्त्रको समग्र सेक्टरको ऐना हो। यसमा हाइड्रो पावर कम्पनीजहरू त सेक्टर हो नि त, त्यो हाइड्रो पावरको रिसोर्सलाई युटिलाइज गर्नको लागि जुन फन्ड उठाउनको लागि पैसा चाहियो, त्यो पैसो त पुँजी बजारले उठाएर दिया छ नि त। सिमेन्ट कम्पनीहरू आउँदैछन् अहिले अब चाहिने आइपिओमा, तिनीहरू आयो भने सिमेन्ट कम्पनीको जुन त्यो रिसोर्सेसलाई युटिलाइज गर्नको लागि सिमेन्ट कम्पनीका चाहिने जुन त्यो एन्टरप्रेनर्सहरू छन्, उनीहरूले पुँजी जुटाउन त पुँजी बजारमै आएर त्यो जुटाएर त्यो रिसोर्स त युटिलाइज भएको हो नि त। भोलिको दिनमा एभिएसन कम्पनीजहरू आउलान्, एग्री कम्पनीजहरू आउलान्, यानि कि नेपालका जुन जुन स्रोतहरू सरकारले लगानीका लागि खोलिदिन्छन् त्यो स्रोतमा लगानी गर्नको लागि इन्टरनल लगानी जुटाउनको लागि पुँजी बजार आउनुपर्छ। नो डाउट पुँजी बजारमा चाहिँ नै मूल्यमा उतार चढाव हुने भएको कारणले घाटा र फाइदा पनि हुन्छ सेकेन्ड्री मार्केटमा, तर त्यसका पनि विभिन्न उपायहरू छन्, विभिन्न इन्स्ट्रुमेन्टहरू छन्। त्यसका लागि यसलाई यो चाहिँ नै ग्याम्बलिङ हो भनेर सोच्न भएन। पुँजी बजारकै कारणले अमेरिका कत्रो ठुलो विकास भएको छ, इन्डिया कहाँ पुगिसक्यो। इन्डियामा सानाभन्दा साना कम्पनी एसएमई भनेर भनेको छ, स्मल मिडियम अन्टरप्राइजेसलाई पनि चाहिने त्यहाँ लगेर चाहिने सानसाना 5 करोडका चाहिने कम्पनी बनाउन कन्सेप्ट भएका मान्छेसँग पैसा हुँदैन, उनीहरूले पुँजी बजारमा गएर पैसा उठाएर चाहिने बिजनेस चलाएका छन् भन्दाखेरि त्यो मनसायबाट बाहिर आउनु पर्यो। एउटा उहाँहरूले धितोपत्र बोर्डलाई सकेसम्म चाहिने अटोनोमस चाहिने बनाइदिनु पर्यो र धितोपत्र बोर्ड एज एन इन्स्टिट्युसन चाहिने ग्रो गर्दै लैजानु पर्यो। दुई, फेरि पनि मार्केटमा आएँ। नेपालमा जति जति रिसोर्सेसहरू चाहिँ युटिलाइज हुँदै जान्छ त्यति त्यति पुँजी बजारको दायरा ठुलो हुँदै जान्छ। गभर्नेन्स र एटमोस्फियर्सको हिसाबले जुन इन्भाइरोमेन्ट छ हाम्रो क्यापिटल मार्केटलाई म बुलिस भन्न रुचाउँछु, तर यसमा लुपहोल्सहरू धेरै छ। लुपहोल्सहरूमा अपरेटर्सहरूलाई प्ले गर्न दिने ठाउँ बढी छ, इन्स्टिट्युसनल इन्भेस्टर्सहरू प्रोफेसनल भइसकेका छैन। हामीसँग 30वटा म्युचुअल फन्ड कम्पनी छ, 2टा स्टक डिलर कम्पनीजहरू छ। डिस्पाइट अझ प्रोफेसनल हुनुपर्छ, उनीहरूलाई प्रोफेसनल्स हुनको लागि हामीसँग फाइनेन्सियल इन्स्ट्रुमेन्ट छैन बजारमा। त्यो हुँदा अझ राम्रो हुन्थ्यो। तर पनि म के भन्छु, फेरि लगानीकर्ताले सुन्न चाहेको कुरो, यो मार्केट अहिले रेट अफ इन्ट्रेस्ट डाउन छ।
त्यो मनी मार्केटको कुरा गर्न खोज्नु भएको तपाईँले? फाइनेन्सियल इन्स्ट्रुमेन्ट क्यापिटल मार्केटमा जुन इन्स्ट्रुमेन्टको कुरा छ, उता मनी मार्केटको त अलग छ फेरि।
नै, मैले क्यापिटल मार्केटमै फाइनेन्सियल इन्स्ट्रुमेन्ट जस्तो अहिले हामीसँग सेक्युरिटी छ, बोन्ड छ, डिबेन्चर छ,
बोन्ड छ, त्यही त भनेको ती इन्स्ट्रुमेन्टहरू पनि बाहेकका अरू पनि हुन्छ नि।
बाहेकका अरू इन्स्ट्रुमेन्ट्सहरू जस्तो अहिले आजभन्दा 2 वर्ष अगाडि नेपालमा एउटा ब्याङ्कमा लगेर एफडी राख्दा 10% अथवा 11%सम्मको रेट अफ इन्ट्रेस्ट आउँथ्यो। अब यदि क्यापिटल मार्केटमा यस्ता इन्स्ट्रुमेन्ट छैनन् जसले चाहिँ नि 11%भन्दा बढीको रिटर्न दिँदैनन् भने मान्छे त गएर चाहिँ नि 11% त्यहीँ जान्छ नि त राख्नको लागि। आज ब्याङ्कमा रेट अफ इन्ट्रेस्ट चाहिँ नि 5% 4% आएको छ, क्यापिटल मार्केटमा 10%भन्दा माथिको रेट अफ इन्ट्रेस्ट आयो भने मान्छे त्यहाँ गएर बल्ल लगाउने हो नि त। This is awareness, financial मार्केटको बारेमा हुनुपर्ने अवेरनेस। त्यसको लागि यदि भनौँ न चाहिँ नि इन्स्टिट्युसनल इन्भेस्टर्स जति पनि छन्, जस्तो हाम्रो म्युचुअल फन्ड इन्स्टिट्युसनल इन्भेस्टर्स हो, स्टक डिलर्सहरू अथवा पोर्टफोलियो म्यानेजर्स हामीले बनाएका छौँ, तिनीहरू प्रोफेसनल हुनको लागि उनीहरूले स्पेसलाइज्ड चाहिने इन्स्ट्रुमेन्ट्समा लगानी गर्ने त हो नि, लगानी गरेरै पैसा कमाउने हो नि त। ती इन्स्ट्रुमेन्ट्स अझ छैनन्। जस्तो हामीले सेक्युरिटाइजेसनको कुरो गऱ्यौँ, कम्पनीको सेयर्सहरूलाई सेक्युरिटाइज गऱ्यौँ, हामीले रियल सेक्टरलाई सेक्युरिटाइज गरेका छैनौँ नि त। यत्रो ठुलो जग्गाको रेट बढेर भनौँ न 5 लाख रुपियाँ रोपनीको जग्गा बढेर चाहिँ 1 करोड रुपियाँ आनासम्म पुग्यो, हामीले रियल इस्टेटलाई सेक्युरिटाइज गरेर दिन सकेनौँ, सक्यौँ त। हाम्रो अलैँची 1 लाख रुपियाँ मनबाट प्राइस झरेर 20,000 रुपियाँ मन आएर अहिले फेरि 1 लाख रुपियाँ मन छ, त्यसलाई हामीले सेक्युरिटाइज गर्न सकेनौँ, सक्यौँ त। हामी चाहिँ नि फलफुल चाइनाबाट स्याउ नै आयात गर्छौँ, हामी लगभग 3,000 करोडको आलु आयात गर्छौँ। हाम्रो आलुका किसानहरूले आलुको प्राइस पाउँदैनन्, त्यसलाई सेक्युरिटाइज गर्न सक्यौँ त भन्दाखेरि हामी कहाँ भएका प्राइसमा एभ्री इकोनोमिक साइकलमा जुन भोलाटिलिटी आउँछ त्यो चिजलाई सेक्युरिटाइज गर्न सक्यो भने हामीसँग प्रोफेसनल्स चाहिँ नि इन्भेस्टर्सहरू डेभलप हुन्छन्, फन्ड म्यानेजर्सहरू डेभलप हुन्छन्। त्यो काम हामीले गर्न सकेका छैनौँ। लिगल इन्फ्रास्ट्रक्चर्सको हिसाबले हामी धेरै पछाडि छौँ, त्यो कामहरू गर्न सक्नु पर्यो। त्यसले यो मार्केट त बुलिस नै हो। यो सानसानो सानसानो साइकलमा हाम्रो हाउस होल्ड लगानीकर्ता फसेर बिचबिचमा प्यानिक भइराखेको छ। हाम्रो नीति निर्माताहरूले त्यो बुझ्नु पर्यो। जस्तो अहिले मार्केट 3000 पुगेर 2500 आउँदा हाउस होल्ड इन्भेस्टर्स फसेरै प्यानिक भएको हो नि त। हजुरले सोध्नुभएको प्रश्नको अन्तर्य कहाँ छ भन्दा 3000मा किनेका लगानीकर्ता 2500 पुग्दा फसिराखेका छन्, त्यसले प्यानिक बनाइराखेको छ। यो 3000 भन्दा माथि कहिले पुग्छ भनेर सोध्नुभयो नि त। यो भनेको सानसानो इकोनोमिक साइकलको कारणले गर्दा क्यापिटल मार्केटको सानसानो साइकलमा जुन हाउस होल्ड इन्भेस्टर्स फस्दैछन् त्यसको लागि हामीले काम गर्नुपर्ने हुन्छ।
समग्रतामा हुँदा अब मार्केट सुधारिँदै गएको
हो
सुधारिँदै गइरहेछ भनेपछि अबको 6 महिनाभित्र कुन सेक्टर चाहिँ ज्यादा मुनाफा योग्य हुन्छ होला?
हो।
सेक्टर मैले यो कम्पनी सोधिनँ, मैले तपाईँले कुन सेक्टरमा चाहिँ अलि इन्डेक्स माथि जाला जस्तो छ तपाईँले हेर्दा?
अब इन्भाइरोमेन्टले त हाइड्रो सेक्टर राम्रो भन्छ इन्भाइरोमेन्टले, किन भन्दाखेरि हाम्रो अब इलेक्ट्रिसिटीहरू एक्सपोर्ट पनि हुन थालिसकेको छ, हामी कहाँ आफै पनि हाई डिमान्ड हो। इन the same time हाम्रो इलेक्ट्रिसिटी इन्डियामा र बङ्गलादेशमा एक्सपोर्ट पनि हुन थालिसकेको छ। That is a lucrative sector. But त्यसको प्रोफिट देखिनको लागि थुप्रै चाहिँ नि हिजोको दिनमा लुफोल्समा भएका कामहरू छन्। त्यसले गर्दा लगानीकर्तालाई भर्खरै त्यसको रिटर्न हातमा परिराखेको छैन। जति फिल्टर्ड कम्प्लायन्सेसहरू यसमा लाग्दै जान्छ उति यो सेक्टर लुक्रेटिभ हुँदै जाने हो। म नेपालको हाइड्रो सेक्टरबाट धेरै अप्टिमिस्ट छु।
भनेको अबको 3 देखि 6 महिना को पिरियडमा चाहिँ हाइड्रो सेक्टर अलि सुरक्षित छ
राम्रो कम्पनी चुज गरेर लगानी गर्नु पर्यो एक।
लगानी गर्दा, होइन?
सेकेन्ड, हामीले मलाई लाग्छ यो हाम्रो जुन फाइनेन्सियल सेक्टर, ब्याङ्किङ सेक्टर छ, ब्याङ्किङ सेक्टर अब रेजिलियन्ट हुनुपर्छ, किनभने हामीले लास्ट 2-3 इयर्स हामीले ब्याङ्किङ सेक्टर राम्रो देखिनौँ।
ब्याङ्किङ सेक्टर दोस्रोमा।
अहिले हामी कहाँ चाहिँ नि ब्याङ्कमा एनफ लिक्विडिटी आएर चाहिँ नि फाइनेन्सियल लिक्विडिटी जम्मा भइरहेको छ भन्ने देखिरहेका छौँ।
त्यो के के कारणले तपाईँले भन्दै हुनुहुन्छ कि पहिलो हाइड्रो सेक्टरमा चाहिँ अबको 3 देखि 6 महिनासम्म अलिक प्रोस्पेक्ट बेसी छ मुनाफा गर्नको लागि, होइन?
किनभने हामी एक्सपोर्ट गर्दैछौँ, एक्सपोर्ट गरेर हामीले 14 अर्ब रुपियाँ त यसपालि मात्रै कमायौँ। अल्टिमेटली यी सबै चाहिँ नै भनौँ न यो एक्सपोर्ट गरेका रकम पनि त हाम्रो
त्यसले रिलायबिलिटी दिन्छ नि त पब्लिकलाई इन्भेस्टमेन्ट गर्न, यसो सोच्नलाई, इन्भेस्टमेन्ट डिसिजन दिनको लागि।
एक्ज्याक्टली। अब फेरि हाम्रो एटमोस्फियर कस्तो छ भन्दा हामी कहाँ जुन बेला बर्सात हुन्छ, हामी कहाँ जुन बेला बर्सात भएर इलेक्ट्रिसिटी बन्न सुरु हुन्छ, जुन बेला हामी हाइएस्ट इलेक्ट्रिसिटी चाहिँ नि बनाउँछौँ, त्यो बेला चाहिँ नि हामीले एक्सपोर्ट गर्ने मार्केट इन्डिया र बङ्गलादेशमा पिकमा हुन्छ गर्मी, इलेक्ट्रिसिटीको डिमान्ड हाई हुन्छ। युपीमा, बिहारमा, बङ्गालमा, बङ्गलादेशमा, हरियाणामा हामी कहाँ प्री मनसुन लागिराख्दा उनीहरू कहाँ गर्मी चाहिँ नि पिक हुन थाल्छ, यानि कि इलेक्ट्रिसिटीको डिमान्ड हाई हुन्छ र लगभग गर्मी हुन्जेल भनौँ न असोजसम्म चाहिँ नि हामी यहाँ इलेक्ट्रिसिटी बनाइराख्छौँ, उनीहरूको चाहिँ त्यहाँ खपत भइरहेको छ। So this is a very good sector
hydro.
hydro
दोस्रोमा चाहिँ तपाईँले ब्याङ्किङ सेक्टर भन्नुभयो।
भने। किनभने भन्दाखेरि चाहिँ नि अहिले गभर्मेन्ट मस्ट वर्क कि अन्टरप्रेनर्सहरूलाई बढीभन्दा बढी सुविधा दिएर ब्याङ्कमा भएको लिक्विडिटीलाई प्रयोग गर्नको लागि गभर्मेन्टले काम गर्नै पर्छ।
राष्ट्र ब्याङ्कले तान्ने भइसक्यो त पैसा
त्यो त
डिपोजिट दिएर भएर।
बजारले नलगिदिएर हो नि त, यानि कि बजारले लगेन भने त अर्थतन्त्र पनि त चल्दैन नि त। त्यो ठाउँमा गभर्मेन्टले काम गर्न लाग्दा जब जब बजारमा पैसा बन्न थाल्छ तब तब ब्याङ्क्सहरूको चाहिँ नि नो डाउट फन्डामेन्टल चाहिँ स्ट्रङ हुन थाल्छ। त्यसैले म दोस्रो सेक्टर ब्याङ्किङ देखिराखेको छु। ब्याङ्क यसरी चाहिँ नि पैसा फ्रिज गरेर धेरै दिन बस्न सक्दैन, गभर्मेन्ट पनि पैसा फ्रिज गरेर धेरै दिन बस्न सक्दैन। त्यसैले अब यो सेक्टरमा काम हुन्छ भन्ने
जस अबको 3 देखि 6 महिना भित्रमा यो सेक्टरमा सम्भावना बेसी छ र अब फेरि इन्डेक्स पनि बढ्ने अवस्था छ भने 3000 सुन कट्छ 6 महिनाभित्र।
चलायमान हुन्छ छ। म 3000 कट्छ भन्ने कुरा त म ड्याम कन्फिडेन्ट नै छु, कन्फिडेन्ट नै छु म। टाइम फ्रेममा कहिले के हुन्छ, अब मलाई सोध्नुभयो भने एज अ फाइनेन्सको स्टुडेन्टको हिसाबले यो 3000 कटिसक्नु पर्थ्यो, किनभने रेट अफ इन्ट्रेस्ट हामी कहाँ धेरै कम भइसक्यो।
नेपालमा मैले अघि नै भने नि तपाईँलाई, नेपालमा फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिसले काम गरिरहेको छैन सेयर मार्केटमा, होइन?
हो, नै त्यो कारण पनि त्यसको साइकोलोजिकल हो,
मैले तपाईँलाई भने त अघि साइकोलोजिकल इफेक्ट धेरै कुराहरू छन्। अघि तपाईँले भनिहाल्नुभयो इन्भेस्टरको कन्फिडेन्स पनि एउटा ठुलो कुरा हो, होइन?
ठुलो कुरो हो।
त्यो कन्फिडेन्स नभएर पनि राखिरहेको छैन। ब्याङ्कमा ब्याजदर घटाए पनि पब्लिकले ब्याङ्कबाट लोन निकालेर लगेर इन्भेस्टमेन्ट गर्ने जुन प्राइभेट सेक्टरलाई जुन इन्भेस्टमेन्ट कन्फिडेन्स छ प्राइभेट सेक्टरको, त्यो नभएको कारणले गर्दा ब्याङ्कमा पैसा थुप्रेर बस्यो, राष्ट्र ब्याङ्कले त्यसलाई तानेर अब युटिलाइज गर्ने कोसिस गरिरहेको छ भनेर हामीले सुनिरहेका छौँ, होइन?
हो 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 हो
भनेपछि त्यो पनि एउटा कारण हुन गयो।
हो
नत्र भने सेयर मार्केटमा इन्ट्रेस्ट रेट कम हुने बित्तिकै पैसाको फ्लो बढ्न पर्ने, पैसाको फ्लो बढ्ने बित्तिकै सेयर मार्केट पनि त्यसको चाहिँ इन्भर्स रिलेसनसिप हुन्छ, होइन?
हो। मैले यहाँलाई एउटा कुरा,
इन्ट्रेस्ट रेटसँग र सेयर मार्केटको त इन्डेक्ससँग there is inverse relationship between, होइन, interest rate and
yes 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 हो, share market, yes, capital मार्केटको हो।
क्यापिटल मार्केटको रिलेसन भयो।
यहाँ
भनेपछि अहिले त्यसले काम गरिरहेको छैन नि, होइन?
नै यसलाई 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 यसरी पनि हेर्नुपर्छ। यो साइकलमा के हेर्नुपर्छ भन्दा मलाई थाहा छ असारमा यो इन्डेक्स नेप्से इन्डेक्स 2200को हाराहारीमा थियो, तर साउनको दोस्रो तेस्रो हप्तामा आइपुगुन्जेल 3000 भइसक्यो। एकछिनको लागि साउनको ग्रोथलाई छोड्ने हो भने असारको 2200 र अहिले यो पुसमा चाहिँ नि 2600, 400 पोइन्ट माथि हो नि त। तर भयो के भन्दाखेरि असारको 2200 साउनको 3000बाट फेरि चाहिँ नि अहिले पुसमा आउँदा 2600 हुनु भनेको यो चाहिँ नि तलै झर्नु हो। यानि कि यो 3000मा किनेको लगानीकर्ताको लागि अहिलेको 2600 प्यानिक हो। त मार्केटले यो 6 महिनामा त अझ पनि असार मसान्तलाई हेर्ने हो भने त 400 पोइन्ट माथि छ, माथि नै छ। त त्यो एक महिनामा जुन 800 पोइन्ट माथि गयो त्यो के थियो त? त्यसमा कुनै फन्डामेन्टल, कुनै कम्पनीले प्रफिट डिक्लेयर गरेको थिएन। त्यो एउटा साइकोलोजी थियो कि अब यो गभर्नमेन्ट चेन्ज भयो, यो गभर्नमेन्ट क्यापिटल मार्केटको लागि फ्रेन्डली गभर्नमेन्ट हो। स्पेसली अर्थमन्त्रीज्यू जहिले आउनुहुन्छ त्यो बेला क्यापिटल मार्केटको लागि राम्रो डेलिभरी गर्नुहुन्छ, त्यसैले यो क्यापिटल मार्केट माथि जान्छ भन्ने साइकोलोजीले मार्केट माथि गयो। अब अर्थमन्त्रीज्यूले के गर्ने?
भनेपछि यसो भन्न सक्यो, share market is like a pendulum, it swings up and down, right left,
Share market is a place where price fluctuates up and down, अनि what is low, yes, what is low and what is high nobody knows.
like a pendulum.
What is low and what is high. अस्ति अस्ति हामीले 2200मा मार्केट माथि जान्छ भनेर सोध्थ्यौँ, मार्केट तल गयो भने कति, 1800 भन्दा मुनि, माथि गयो भने कति, 2500। अब हामीले चाहिँ नि भनौँ न 2200 पाउँछौँ भनेर सोद्धाखेरि नोबडी नोज 2200 आउँछ कि आउँदैन, हाम्रो लाइफ टाइममा नआउन सक्छ। त्यसैले स्टक मार्केटको भोलाटिलिटीमा कुन लो हो र कुन हाई हो नोबडी नोज। अब 1800 भनेको त लो भन्दा पनि लो, भर्खर पोहोर यति बेला हामीले 1800 देखिरहेका थियौँ, अब 1800 भने त लो भन्दा पनि लो भन्दाखेरि 3200 पुग्छ कि पुग्दैन भन्दाखेरि अस्ति 1800 हुँदाखेरि 3200 त कहाँ हो कहाँ हो भन्ने हुन्थ्यो, अस्ति 3000 पुग्दाखेरि के को 3200, अब त 5000 भन्ने पनि थिए। त्यसैले यो स्टक मार्केटमा what is low and what is high nobody knows. Invest in such a scripts where your risk is very low, where risk is very low. In the same time where risk is high, maybe there is reward is also very high. त्यो पनि हामी देखिराखेका छौँ, High return.
High risk high return.
त्यसैले रिस्क जहाँ लो हुन्छ, पोर्टफोलियो जहाँ रिवार्ड बढी रिलायबल छ त्यो ठाउँमा बढी पोर्टफोलियो हाल्ने, अनि कहिलेकाहीँ त त्यहाँ चाहिँ केस नै छुट्यो भने जस्तो हुन्छ त्यो ठाउँमा कम हाल्ने, यानि कि हाई रिस्क र लो रिस्क भएका ठाउँहरू क्यापिटल मार्केटभित्र धेरै भेट्छन्।
अब सर उसमा जाउँ। अब यो अहिले पब्लिकको एउटा क्वेसन पनि छ लगानीकर्ताकै होइन, यो साना साना लगानीकर्ताको क्वेसन छ।
हजुर,
हामी चाहिँ यो कर्नरिङबाट फस्यौँ अरे होइन, यो कर्नरिङ के रहेछ? यदि यो नराम्रो हो भने यसलाई रोक्न कसले रोक्यो अथवा यसलाई कन्ट्रोल गर्न कसले सकेन? गर्न पर्ने बढी को?
Very good question. मलाई तपाईँको यो क्वेसन सबभन्दा बढी मन पर्यो, तपाईँलाई धन्यवाद छ तपाईँले यस्तो बेलामा यो क्वेसन सोध्नुभयो। Cornering is headache of all market regulators. नेपालमा मात्रै होइन, इन्डियामा पनि, अमेरिकामा पनि, युरोपमा पनि अथवा चाइनामा पनि। त कर्नरिङको सोल्युसन्स हुनुपर्छ धितोपत्र बोर्डसँग, रेगुलेटरसँग
धितोपत्रसँग हुनु पर्यो।
हुनु पर्यो, सेबोनसँग।
सेवन।
यहाँ के भयो भन्दाखेरि चाहिँ नि, से तपाईँले 5 अरब रुपियाँको कम्पनी ल्याउनु भयो, से तपाईँले 5 अरब रुपियाँको कम्पनी ल्याउनु भयो र त्यसको 10% मात्रै आइपिओ जाने विचार गर्नुभयो भन्दाखेरि 50 करोड मात्रै आइपिओ लग्ने, 100 रुपियाँको दरले 50 करोड भनेको 50 लाख किता मात्रै चाहिने बजारमा दिने। तपाईँले वर्षको 10% भन्दा माथिको रेभेन्यू यदि तपाईँको चाहिने अडिट रिपोर्टमा देखाउनुहुन्छ भने 10% मात्रै आइपिओमा हुँदाखेरि सप्लाई कम हुन्छ सेयरको भ्याल्यु बढेर 500 पुग्छ। त्यो बेलामा सबभन्दा बढी फाइदा तपाईँलाई किन हुन्छ भन्दाखेरि तपाईँको वर्थ बढ्छ, worth value. This is most important factor amongst the entrepreneurs world wide. उसको वर्थमै उसले अर्को प्रोजेक्टको लागि लोन पाउने हो, उसले प्रोजेक्ट लोन पाउँछ भन्दाखेरि आफ्नो वर्थ माथि राख्नको लागि हरेक अन्टरप्रेनर्सले कमभन्दा कम चाहिने आइपिओ जान चाहन्छ यदि उसको इन्टरप्राइज प्रफिटमा हो भने। त त्यो मिनिमम कति हुनुपर्ने जसले गर्दा कर्नरिङ हुँदैन, यो धितोपत्र बोर्डले तोक्नुपर्ने सब्जेक्ट हो। एक। नम्बर दुई, यदि पब्लिक सेयर्स जति छ एउटा इन्भेस्टरले इस्यु भएको कति पर्सेन्ट पब्लिक सेयर मात्रै होल्ड गर्न पाउँछ, त्यसमा इन्डिभिजुअल इन्भेस्टर्सले कति, इन्स्टिट्युसनल इन्भेस्टर्सले कति, यो विषयमा सेबोन पर्टिकुलर हुनुपर्छ। यसले कर्नरिङ हुन रोक्छ। सोल्युसन यही मात्रै हो, अर्को सोल्युसन छैन।
भनेपछि कर्नरिङ चाहिँ वर्ल्ड वाइड समस्या हो भन्नुभयो तपाईँले होइन?
हो
मार्केट, नेपाली मार्केटको मात्रै नभएर वर्ल्ड वाइड हो।
हो हो
अब अघि भनिहाल्नुभयो, अब यो अहिलेको सेयर मार्केट चाहिँ बुलिस नै हो र बुलिसतर्फै जान्छ भन्नुभयो होइन? अब यहाँ क्वेसनै भएन, अब बुलिस कहिले आउला भन्ने कुरा त अस्ति अघि भर्खरै तपाईँलाई सोधिहाल्यो होइन?
हो हो
नेपालको क्यापिटल मार्केटको डिजाइन कस्तो छ र यदि त्यो डिजाइन पर्फेक्ट छैन भने कस्तो हुनुपर्छ? एउटा चाहिँ क्यापिटल मार्केट टेक्नोक्राट्स पनि भनौँ तपाईँलाई होइन, त्यो हिसाबले पनि तपाईँले यसमा आफ्नो विचार राख्नु।
हो। धन्यवाद यो प्रश्नको लागि। फेरि मैले पहिले भने जस्तै फेरि पनि भने, 53 सालमा जुन डिजाइनबाट क्यापिटल मार्केट गठन गरिएको थियो, त्यो डिजाइन अनुसार हामीले जेनरली ब्याङ्किङ सेक्टरमा धेरै राम्रो गऱ्यौँ। हामीले ब्याङ्किङ सेक्टरमा धेरै राम्रो गरेको हो क्यापिटल मार्केट डिजाइनको हिसाबले। इन्सुरेन्स सेक्टर पनि राम्रो भयो, रियल सेक्टर भर्खर आउँदैछ। हामीले जेनरली कुनै पनि रिसोर्सलाई युटिलाइज गर्नको लागि, पुँजी उठाउनको लागि पुँजी बजार बनाएको। हामी कहाँ पुँजी त सब्सक्राइब भइराखेको छ नि त, यानि कि कुनै पनि प्रोजेक्ट आउँदाखेरि, आइपिओ आउँदाखेरि
सब्सक्राइब मात्रै होइन, ओभर सब्सक्राइब हुन्छ।
ओभर सब्सक्राइब भइराखेको छ। यस्तो अवस्थामा हामीले इन्फ्रास्ट्रक्चर बिल्ड गर्नको लागि पुँजी बजारको प्रयोग गर्नुपर्छ। जस्तो भनौँ न, अहिले त हामी गणतन्त्रमा छौँ, सायद एडमिनिस्ट्रेटिभ लेभलमा धेरै काम गर्न बाँकी छ होला। काठमाडौँमा कुरो आउँछ, यदि फिजिबल छ भने मेट्रो रेल किन चल्दैन भनेर भन्दा मेट्रै बनाउनको लागि भए पनि एउटा फन्ड अथवा बोन्ड अथवा भनौँ न जस्तो म्युनिसिपल बोन्ड बनाएर मेट्रो बनाउन म पैसा उठाउँछु भनेर काठमाडौँ महानगरले पर्मिसन लिएर त्यो लिस्ट गर्न सक्यो भने पब्लिकले मजाले पैसा दिन्छ त, यदि फिजिबल छ भने। मैले यदि भन्ने कुरा गरेँ है, यदि भन्ने कुरा गरेँ, यदि दिन्छ भने यो पोसिबल छ, यो पोसिबल छ। त्यस्तै म्युनिसिपल फन्ड्सहरू, म्युनिसिपल बोन्ड्सहरू होइन, यस्ता सेक्युरिटिजहरू उठाउन सक्ने हुनुपर्छ। यसले देशको रिसोर्सेसहरू युटिलाइज गर्नमा मद्दत गर्छ। एउटा सानो इक्जाम्पल पनि दिन्छु। अस्ति 2-3 वर्ष अगाडि हल्ला आएको थियो, नेपालमा त्यो नवलपरासी जिल्लामा चाहिँ नि फलामको धेरै ठुलो खानी छ। त्यो फलामको खानी हामीले उत्खनन गर्न थाल्यौँ भने लगभग 100 वर्षको लागि नेपाललाई पुग्ने फलाम चाहिँ नि हामीले उत्खनन गर्न सक्छौँ भनेर। हामी अहिले फलाम किन्छौँ महँगोमा इन्डियाबाट। हामीलाई त उत्खनन गर्नको लागि किन उत्खनन नगरेको भन्दा कि त सरकारको इच्छा शक्ति, कि त लगानीको कमी। भन्दाखेरि त्यो लगानी प्राइभेट सेक्टरबाट ल्याएर चाहिँ नि पुँजी बजारबाट पैसा उठाउने हो भने मजाले उठ्छ। यस्ता यस्ता
भनेको डिजाइन यस्तो छ।
डिजाइन यस्तो छ, हामीले डिजाइन बनाएको छ। यो डिजाइनलाई इभोल्युसन वाइज समयक्रममा जसरी परिष्कृत गर्दै लैजानु पर्थ्यो त्यहाँ चाहिँ नि हामी फेल हुँदै आएको छौँ। यानि कि 53को सेक्युरिटिज एक्ट पछाडि जुन बेला चाहिँ एकजना पनि लगानीकर्ता थिएन, हजारजना पछि हजारजना भए, हुँदाहुँदै लाखजना लगानीकर्ताको लागि चाहिँ नि स्टक एक्सचेन्जहरू बन्न थाले। आज हामी 65 लाख लगानीकर्ता भइसकेका छौँ।
भनेको यसमा मैले थोरै रोकेँ, यसमा चाहिँ सेबोनको भूमिका, सरकारको भूमिका र यी नेपाल स्टक एक्सचेन्जको भूमिकाबाट यसलाई चाहिँ रिडिजाइन गरेर अझै राम्रो बनाउन चाहिँ हामी सक्छौँ भन्ने कुरा होइन।
नेपाल स्टक एक्सचेन्जको भूमिका
हामी अन्तिममा आइसकेका छौँ।
बिल्कुल हो।
अन्त्यमा नेपालमा कमोडिटी मार्केट एक्जिस्ट छ र यदि छ भने कहाँनिर छ, छैन भने कारोबार भइरहेछ नि। हजुरले एक लाइनमा भनिदिनु नि।
कमोडिटिज मार्केट थियो, तर कमोडिटिज वस्तु बजार विनिमय ऐन 2074 आइसके पछाडि, धितोपत्र बोर्डलाई रेगुलेटर बनाइसके पछाडि ऐनले धितोपत्र बोर्डले सूचना जारी गरेर चाहिँ नि अबदेखि लाइसेन्स लिएर मात्रै कारोबार गर्नु भने पछाडि त्यो कारोबार भएन अब, अथवा यदि भएको छ भने त्यो इलिगल हो। अब धितोपत्र बोर्डले कुनै पनि कमोडिटिज एक्सचेन्जलाई लाइसेन्स दिएर कमोडिटिज एक्सचेन्ज चल्छ भने त्यो लिगल हो, अदरवाइज जति पनि ट्रेड भएको छ भने त्यो इलिगल हो। That attracts the compliances, यानि कि त्यो कारोबार चाहिँ नि लिगल छैन, त्यसमा कारवाही गर्ने योग्य छ।
हस् त विजय सर, समय र विचारका लागि हजुरलाई धेरै धेरै धन्यवाद। आज हामीले विस्तृत रूपमा सेयर बजार, पुँजी बजार र यो कमोडिटीको थोरै हामीले चाहिँ कमोडिटी मार्केटको पनि कुरा गर्न खोज्यौँ। यसलाई हामी अर्को एपिसोडमा लैजाउँला। हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you. हजुरलाई पनि मलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.
आदरणीय दर्शकवृन्द, the economy सोको आजको श्रृङ्खला यति नै। फेरि अर्को हप्ता अर्को श्रृङ्खलामा हामी भेट्ने नै छौँ। सम्पूर्ण प्राविधिक टिमलाई धन्यवाद भन्दै म रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।